नमस्कार, म अर्जुन गेवाली। सहकारी प्रकरणमा गिरफ्तारीमा पर्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई हिजो मात्रै जिल्ला अदालत कास्कीले धरौटीमा रिहा गरेको छ र करिब करिब रवि लामिछानेलाई 4-5 वर्ष सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेर उनलाई राख्ने योजना अनुसार जुन रूपमा रविलाई सहकारी प्रकरणमा लगिएको थियो, अहिले एकाएक परिस्थिति बदलिएको छ र बदलिदो परिस्थिति अनुसार बाह्य रूपमा अदालत र यसका कानुनी प्रक्रियाहरू अर्थात् सहकारी प्रकरण देखिए पनि यसको भित्री उद्देश्य के.पी.ओलीलाई सत्ताबाट विस्थापन गर्ने र एमाले नेतृत्व बाहेकको सत्ता निर्माण गर्ने एक्सर्साइज अन्तर्गत र भित्री रूपमा त्यो सहमतिमा रवि लामिछानेलाई रिहाई गरिएको चर्चा परिचर्चा हुने गरेको छ। किनभने प्राप्त सूचना अनुसार अहिलेको सत्ता परिवर्तन गर्ने पक्षमा वास्तवमा अहिलेको परराष्ट्र मन्त्री आरजु राणा हुनुहुन्न थियो। जब के.पी.ओली चीनबाट बीआरआई फ्रेमवर्क सम्झौतालाई अगाडि बढाएर फर्कनुभयो, फर्किसकेपछि जब आरजु राणा दिल्ली भ्रमण जानुभयो र दिल्ली भ्रमणमा त्यहाँको राजनीतिक नेतृत्व तहबाट आरजु राणाले न्यानो स्वागत नपाइसकेपछि र दिल्लीको सङ्केत, ओली विस्थापन गर्ने सङ्केत दिल्लीको बुझिसकेपछि र जनवरीको पहिलो या दोस्रो हप्ता प्रधानमन्त्री के.पी.ओलीको जुन चीन भ्रमणपछि भारत भ्रमण हुने भन्ने थियो, त्यो भ्रमणमा पनि भारतले के.पी.ओलीलाई निमन्त्रणा नगरेपछि अहिले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र अहिलेको विदेश मन्त्री आरजु राणाको चिन्तन हिजो जो एमाले र नेपाली कङ्ग्रेस बीच एमालेका महासचिव र नेपाली कङ्ग्रेसका प्रतिनिधिहरूले जो 7 बुँदे सम्झौता गरेका थिए, त्यो 7 बुँदे सम्झौता अनुसार अबको 17 महिनापछि के.पी.ओलीले शेरबहादुरलाई सत्ता सुम्पनु पर्ने हुन्छ र चुनावी सरकारको नेतृत्व शेरबहादुरले गर्ने र अहिलेको नेतृत्व के.पी.ओलीले गर्ने भनेर जो सम्झौता भएको थियो र त्यो सम्झौतामा एउटा संविधान संशोधनको कुरा पनि अगाडि सारिएको थियो। सायद यो सङ्केत केही रूपमा बुझेर हुनसक्छ प्रधानमन्त्री के.पी.ओलीले अब संविधान संशोधन भनेको 87 सालमा हुन्छ र अहिले संविधान संशोधन सम्भव छैन भनेर अभिव्यक्ति दिनुभयो र यसको प्रतिरोध कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा लगायतले अहिले गरिरहेका छन्। र अहिलेको रवि लामिछानेको रिहाई पनि सम्भवतः के.पी.ओली सरकारलाई बहिर्गमन गर्ने दृष्टिकोणबाट हुन सक्छ र विशेष गरेर केही साना या ठुला मिडियाहरूमा जस्तो नेपालको सेनाभित्र ठेक्कापट्टा लिएका त्यस खालका सूचना फाल्ने केही पात्रहरूले त्यो राष्ट्रिय सरकार केही समयपछि बन्दैछ भनेर सूचना फालेका थिए, सायद यसै आधारमा पनि हुन सक्छ। त्यसैले रवि लामिछानेको अहिलेको रिहाई, जस्तो उनलाई धरौटीमा रिहाई गरियो र अब उनलाई अब यो रिहाईभित्र उनीहरूले के भन्दा एउटा अप्सन के राखे भने अब हामीले भनेको माने अब तिम्रो के भन्दा कल्याण हुन्छ, नभए तिम्रो अवस्था यही हो भन्ने किसिमले उनलाई रिहाई गरेको देखिन्छ। यता टिआरसी सम्बन्धी जो मुद्दा छ त्यो मुद्दा सर्वोच्च अदालतले दर्ता गरेको छ। ज्ञानेन्द्र आरनले त्यो मुद्दा हाल्नुभएको छ र अदालतले दर्ता गरेको छ र माओवादीलाई त्यो टिआरसीको मुद्दा देखाएर पश्चिमाहरूले तर्साइरहेको हुनसक्छ। सायद माओवादी केन्द्रको पछिल्लो बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अब आत्मनिर्णय र पहिचानको अधिकार जो पश्चिमाहरूले बोकाएका एजेन्डाहरू थिए त्यो एजेन्डालाई अब माओवादी केन्द्रले बहसमा लैजानुपर्छ, ब्यौताउनुपर्छ भनेर उनले आफू पश्चिमाप्रति वफादार रहेको सन्देश यता माओवादी केन्द्रको बैठकबाट दिइरहेको अवस्था छ। त्यसैले लामिछानेको रिहाईलाई हैन, रवि लामिछानेको अहिलेको रिहाईलाई हामीले सत्ता परिवर्तनको अहिलेको कोर्सबाट हेर्नुपर्ने हुन्छ। किनभने इन्डो पश्चिमाको सङ्कट हैन, उनीहरूको सङ्कट निकै जटिल अवस्थामा पुगेको छ। त्यसले गर्दा उनीहरूले विभिन्न अप्सनभित्र, जस्तो हुन त देउवा र ओलीको गठबन्धन पनि उनीहरूले नै गराएका हुन्, तथापि अब नेपालमा राजतन्त्रको विस्थापन पछिको नेपालको राजनीतिक अवस्था सबै शक्ति राष्ट्रहरूको उपस्थिति छ। अब यहाँ अमेरिकन र इन्डो अमेरिकन क्याम्प मात्रै छैन, यहाँ अर्को ध्रुवको पनि उपस्थिति छ। र अब यो सन्तुलन अहिलेको राजनीतिक नेतृत्वले भूराजनीतिक सन्तुलन कायम गर्न नसकेको कुरा घाम जत्तिकै छर्लङ्ग छ। र हुन त अब ओली विस्थापन गरेर अथवा शेरबहादुर देउवा अथवा राष्ट्रिय स्वतन्त्र पार्टी या माओवादी केन्द्रको सरकार बन्यो भने पनि अब त्यस खालको सरकार विगतमा नबनेको पनि होइन, किनभने गत निर्वाचनमा पनि यस्तै खालको सरकार थियो। माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको गठबन्धन सरकार थियो गत निर्वाचनमा पनि। निर्वाचनपछि केही समय एमालेसँग गठबन्धन सरकार बने पनि राष्ट्रपतिको निर्वाचनको तहसम्म आइपुग्दा गठबन्धन सरकार परिवर्तन भयो र प्रचण्ड काङ्ग्रेसको कित्तामा पुगे र काङ्ग्रेसको कित्तामा पुगेर उनले एमालेसँगको सहमति तोड्दै रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने कुरामा सहमति जनाएर अगाडि बढे। र पछिल्लो चरणमा नोबेल पुरस्कार विजेताहरूको सम्मेलन लुम्बिनीमा गर्ने भनेर जब दलाई लामालाई लुम्बिनीमा ल्याउने प्रयत्न त्यति बेलाको सरकारमा त प्रचण्ड थिए, तर काङ्ग्रेसले त्यो खालको प्रयत्न गर्यो र त्यो खालको प्रयत्न गरिनेमा त्यति बेला लुम्बिनी प्रदेशका मुख्यमन्त्री दिल्ली चौधरी जो आर्जो निकट हुनुहुन्थ्यो, त्यो प्रयत्न त्यति बेला गरिसकेपछिको अवस्थामा सरकार परिवर्तन भयो र फेरि एमाले र माओवादीको सरकार बनेको अवस्था थियो। र पछिल्लो चरण फेरि प्रचण्डले कहिले राष्ट्रिय सरकार कहिले कङ्ग्रेससँग केही समयपछि सरकार बन्दैछ भन्ने खालको यस्तो दोहोरो रणनीति उनले अपनाइसकेपछि त्यसमा ओलीले पनि आफ्नो कार्ड फाले र नेपाली कङ्ग्रेससँग गठबन्धन गरेर उनले सरकार बनाए। र यसलाई धेरैले अबको सरकार परिवर्तनलाई दिल्लीको आँखाबाट हेर्ने गरेका छन्। तर अब मैले देखिरहेको के हो भने होला दिल्लीका अब ओलीसँगका कतिपय अन्तर्विरोधहरू होलान्। अब त्यो ओलीसँगको त्यत्रो ठुलो अन्तर्विरोध दिल्लीको हुनुपर्ने चाहिँ देखिँदैन, तर लिम्पियाधुरा लिपुलेखको नक्सा जारी र पछिल्लो बिआरआई फ्रेमवर्क अगाडि बढाएको कुरालाई अब यो फेरि दुइटै अब जस्तो लिम्पियाधुरा लिपुलेख नक्सा जारी गर्दा नेतृत्व ओलीले गरे पनि त्यो संसदको सर्वसम्मत रूपमा गरिएको थियो। त्यसमा एकजना जो सरिता गिरी हुनुहुन्थ्यो उहाँको बाहेक संसदमा कसैको पनि असहमति छैन। त्यसमा नेपाली कङ्ग्रेस पनि सहभागी छ र सबै पार्टीहरू सहभागी थिए। तर उनीहरूले नेतृत्व ओलीले गरेर त्यसलाई अगाडि बढाएको हुनाले यसप्रति उनीहरूको अलिकति आक्रामक धारणा त्यहाँबाट बनेको हुनसक्छ। र अब बीआरआई फ्रेमवर्कको विषय के हो भन्दा यो कसैले रोकेर रोकिने कुरा होइन। अब यसलाई अब इन्डियन काला अङ्ग्रेजहरूको दृष्टिकोण उनीहरूको अलिकति सङ्कुचित दृष्टिकोण हो, किनभने संसारका 150 देशहरूमा बीआरआई साझेदारी सम्झौता भएको छ र त्यसमध्येको नेपाल सातौँ ढोका हो, नेपाल सातौँ ढोका हो र यो कसैले रोकेर रोकिने कुरा पनि होइन। र यो बीआरआई फ्रेमवर्क सम्झौताको फाइदा भारतले पनि लिन सक्छ। तर अब भारतको तपाईँको नीति के भन्दा उनीहरूको नेहरूकालीन नीति नै, उनीहरूले हिमालयदेखि यताका राज्यहरूलाई आफ्नो पेरिफेरीभित्र हेर्ने अङ्ग्रेजकालीन उनीहरूको चिन्तनको परिणाम हो यो, होइन, यो हो। तर भारतले अहिलेसम्म सबक सिक्न सकेको छैन, किनभने बङ्गलादेशमा उसको बहिर्गमन, मालदिप्समा उसको बहिर्गमन, श्रीलङ्कामा उसको बहिर्गमन, पाकिस्तान उसको शत्रु राष्ट्र, होइन, नेपालमा पनि उसको राम्रो छैन। अहिले उसको एउटा राम्रो भएको भनेको सार्क कन्ट्रीहरूमा भुटानसँग हो, होइन, अब अफगानिस्तानकै पनि फरक छ। त्यसले यो इन्डियन ब्युरोक्राट्स, इन्डियन बुद्धिजीवीहरूले यो बुझ्न नसक्नु उनीहरूको के भन्दा ब्रिटिसकालीन चिन्तन र काला अङ्ग्रेजको छापको परिणाम हो भन्ने लाग्छ, होइन। त्यसैले रविको अहिलेको जो रिहाई भयो, कास्की जिल्ला अदालतले जो रिहाई गर्यो, स्वाभाविक रूपमा रवि लामिछाने सहकारी प्रकरणमा, ठगी प्रकरणमा अब हावा नचलिकन पात हल्लिँदैन, अब जोडिएका होइनन् भन्ने कुरा होइन। तर उनीमाथि जुन किसिमले यो बयान प्रक्रियाहरू देशभरि घुमाएर गरियो त्यो एउटा अशोभनीय थियो, त्यसलाई हामीले सही भन्न सकिँदैन। किनभने जस्तै देखियो नि सहकारी प्रकरणमा काङ्ग्रेसकै उपाध्यक्ष धनराज गुरुङ जोडिनु भयो, ऋषिकेशजी जोडिनु भयो। अब उहाँहरूमाथि अनुसन्धान अगाडि बढाइरहेका, होइन, अब सिआइबी प्रमुखलाई त्यहाँबाट सरुवा गरेर धादिङ पुर्याइयो। यो कुरा केही समय पहिलाको नयाँ पत्रिकाले पनि सार्वजनिक गरेको छ। त्यसले यसमा केही पूर्वाग्रह थियो, सरकारको पूर्वाग्रह थियो। र जस्तो रवि प्रकरणबाट उनी एउटा कुरामा खेले, जस्तो रवि त ओलीसँग एमालेसँग निकट थिए र हिजो शेरबहादुरले प्रस्ताव गरेको प्रधानमन्त्री पनि उनले नखाएकै हो। अब यो तथ्य कुरा त हो। रवि मनपर्ने नपर्ने एउटा कुरा हो, होइन, सैद्धान्तिक रूपमा मैले उहाँसँग कुनै सहमति राख्दिनँ, तर त्यो कुरा त हो नि। त्यो वास्तविकता हुँदाहुँदै हिजो रविलाई काखी च्यापेका के.पी.ओलीले, होइन, रविलाई काखी च्याप्ने पनि के.पी.ओलीजी हो र दुर्गा प्रसाईजीलाई काखी च्याप्ने पनि के.पी.ओलीजी हो, होइन। अब ओलीको पोल्टाबाट यी दुवैलाई निकै टाढा पुर्याइदिइसकेका छन्, होइन, निकै टाढा पुर्याइदिइसकेका छन्। र जस्तो यो कहाँनिर देखिन्छ भने जस्तो पृथ्वीनारायण शाहको पृथ्वीनारायण शाह राष्ट्रिय एकता दिवसको चियापान समारोहमा निमन्त्रणा दिने बहानामा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि देउवा निवास पुग्नुभयो र उहाँहरूको 1-1.5 घन्टा राजनीतिक भलाकुसारी भयो। त्यहाँनिर पनि केही न केही सङ्केतहरू देखिन्छ, होइन, केही न केही सङ्केतहरू सत्ता परिवर्तनका अथवा गैर वामपन्थी गठबन्धनको एक्सर्साइज पनि हुन सक्छ। हुन त माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड उत्साहित हुनुभएको छ यसमा, जस्तो उहाँले भर्खरै सिंहदरबारको आफ्नो संसदीय दलको कार्यालयमा एकीकृत समाजवादी पार्टीका नेता माधव नेपाललाई भेट्नुभयो। अब यो पनि सत्ता परिवर्तनको अभ्यासको पूर्व सन्ध्यामा हो। तर अब कहाँनिर जानुपर्ने हुन्छ भने यो माधव नेपाल र प्रचण्डले यो कुरा कति बुझेका छन्, किनभने उनीहरूमा अब ओलीप्रतिको इगो होला, पर्सनल इगो होला, किनभने नीतिगत भन्दा पनि उहाँहरूको पर्सनल इगो होला।
जस्तो रवि लामिछाने अब कङ्ग्रेसको कित्तामा पुग्दा गैर बामपन्थी सरकार बन्न सक्छ। जस्तो तपाईँको तराईका दलहरू, यता गएर राष्ट्रिय प्रजातन्त्र पार्टी, यतातिर गएर राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कङ्ग्रेस सहितका कम्युनिस्ट ट्रेडमार्कभन्दा बाहिरका, होइन, कम्युनिस्ट ट्रेडमार्कभन्दा बाहिरका दलहरू एक ठाउँमा भए भने त्यो गैर बामपन्थी सरकार बन्न सक्छ। र भर्खरै सरकारबाट सीके राउतले बाहिर निस्कने सङ्केत गर्नुभएको छ र सीके राउतले रवि गिरफ्तारीको पनि विरोध गर्नुभएको छ। रवि गिरफ्तारीको पनि सीके राउतले विरोध गर्नुभएको छ र सीके राउतको बहिर्गमन, सीके राउतको अहिलेको सत्ताबाट बहिर्गमन हुने सङ्केत, सीके राउतले रविको गरेको विरोध र कास्की जिल्ला अदालतले अहिले धरौटीमा रिहा गरेको घटना, किनभने यति बेला नै रिहा गरिएको छ। र यो घटनाले अब के देखिन्छ भने इन्डो पश्चिमाको जो सङ्कट हो त्यो सङ्कट टार्नका निमित्त सबै एक ठाउँमा आउने देखिन्छ, होइन। त्यसमा जस्तो अहिले तराईमा मधेसवादीहरूको एकताको कुरा अगाडि ल्याइएको छ र अब मधेसका 80% जनताले राजा खोजेका छन् भनेर यस खालका पात्रहरू अगाडि सारिएको छ। त्यति मात्र होइन, हिजो राजाको सत्ता हुँदा राजालाई बहिर्गमन गर्ने भूमिका निभाएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले फागुनदेखि आन्दोलनको घोषणा गरेका छन् र सबै राजावादीहरूको एक ठाउँमा आउनुपर्ने उनले अवधारणा अगाडि सारेका छन् भने यता पास्टर केबी रोकासहित जसले हिजो माओवादी हिंसाका निमित्त युरोपबाट 14 अरब सहयोग ल्याउने मै हो र माओवादीलाई अन्तर्राष्ट्रिय समर्थन जुटाउनका निमित्त पत्राचार गर्ने पनि म नै हो भनेर उनले विभिन्न च्यानलहरू, विभिन्न पत्रपत्रिकाहरूमा जो अन्तर्वार्ताहरू दिँदै गरेका छन्, उनी सामेल भएको काङ्ग्रेसका पुराना नेता देवेन्द्र नेपालीले नेतृत्व गरेको 47 सालको संविधान पुनर्स्थापना, यो एजेन्डा यताबाट उठाइएको छ, देवेन्द्र नेपालीको ब्यानरबाट उठाइएको छ भने सम्भवतः इन्डो पश्चिमा क्याम्प यति बेला आफ्नो अस्तित्व रक्षाको निमित्त अन्तिम अस्त्र फ्याँकिरहेको अवस्था छ र उनीहरूले यसको रक्षा कवचको रूपमा त्यो जस्तो हिजोका राजतन्त्र विरोधीहरू, होइन, जस्तो हिजोका सबै राइटिस्ट राजतन्त्र विरोधीहरू, चाहे तराईमा मधेसको आवरणमा आएका राजतन्त्र विरोधी हुन् अथवा महेन्द्र विरोधी संवैधानिक राजतन्त्रका पक्षधरहरू हुन्, यी सबै जो इन्डो पश्चिमा डिप स्टेट घेराका विजातीय तत्त्वहरू एक ठाउँमा आउन सक्ने सम्भावना र त्यो उद्देश्य अनुरूप अब किनभने उनीहरूलाई जस्तो बाहिरबाट अब उनीहरू खेल्नका निमित्त जस्तो राजाले जिम्मा नलिदिने हुनुभयो, नभए सेनाबाटै उनीहरूले गत वर्ष पनि एक्सर्साइज गरे, त्यो एक्सर्साइज इन्डो अमेरिकी क्याम्पबाट कुको एक्सर्साइज तिन चार पटक भएको छ। यो किनभने सूचना हामीले पनि काहीँ न काहीँबाट पाउँछौँ। तर त्यो के भन्दा राजाले अस्वीकार गरेको हुनाले त्यो योजना उनीहरूको अगाडि बढेन। अनि किनभने राजाले सेनालाई विश्वास गर्न सक्ने अवस्था रहेन। त्यो हिजोको 2064 जेठ 15 को घटना होस् अथवा हिजो 58 जेठ 19 को घटना पछि जो उहाँले राक्षसीकरण गरेको घटनाक्रम होस्, यी सबै घटनाक्रमहरूले उहाँले अहिलेको सेनालाई पूर्ण रूपमा विश्वास गर्ने अवस्था नरहेको हुनाले यो जिम्मा उहाँले नलिएपछि त्यो अगाडि बढ्न सकेन। अगाडि बढ्न नसकेपछि अब शक्ति केन्द्रहरू के भन्दा भएकै पार्टीहरूभित्रबाट उनीहरूले आफ्नो एक्सर्साइज गर्ने भए। अब त्योभन्दा बाहिरबाट उनीहरूको जो मिसन हो त्यो मिसन पुरा नहुने भइसकेपछि अब।
अब उनीहरू पार्टीभित्रै उनीहरू एक्सर्साइज गर्ने क्रममा जस्तो रवि लामिछानेलाई अलग थलग गरे हैन, रवि लामिछानेलाई उनीहरूले अलग थलग गरेर सहकारी प्रकरणको मुद्दापछि उनलाई धरौटी मार्फत एउटा बार्गेनिङमा राखे हैन। अब बार्गेनिङमा राखे, अब त्यो बार्गेनिङमा राख्ने क्रममा उनीहरूले नेकपा एमाले र विशेष त केपी ओलीबाट टाढा पुर्याए हैन, एकदमै टाढा पुर्याए उनलाई। र अब उनी लेफ्ट ध्रुवीकरणको किताबमा होइन, अब उनी राइटिस्ट ध्रुवीकरणको किताबमा पुगे। तथापि उनका अन्तर्विरोधहरू, असहमतिहरू कङ्ग्रेससँग होलान् होइन, तर अब उनको लागि तपाईँको के भन्दा कङ्ग्रेस र एमालेमा त तात्विक भिन्नता त रहेन रवि लामिछानेको लागि, किनभने ओलीकै सरकार हुँदाखेरि उनीमाथि कारबाही भइसकेपछि अब उनको ओलीप्रति विश्वास पनि रहेन र राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन अथवा रवि लामिछानेको गिरफ्तारी पछिको आन्दोलन पनि उनीहरूको बढी ओली केन्द्रित रह्यो। त्यसले प्रचण्ड माधव नेपाल बाहेकको गैर वामपन्थी सरकार बन्ने सम्भावना पनि नकार्न सकिँदैन हैन, त्यो सम्भावना पनि नकार्न सकिँदैन। तथापि धेरैले के भन्छन् भने अब शेरबहादुर अब बोलिसकेपछि उनीमा एउटा विश्वास छ, उनले यो दोस्रो कुरा र यस्ता छदम कुराहरू धेरै चाहिँ गर्न चाहिँ जान्दैनन्, त्यो कुरामा तथ्यता छ। किनभने शेरबहादुरजी अब सोझै मान्छे हो। अब किसुनजीको विरासतमा त्यति बेला कोइरालाहरू विरुद्ध, किनभने गणेशमान किसुनजीलाई विस्थापन गरेका कोइरालाहरू विरुद्ध उहाँहरूले शेरबहादुरलाई अगाडि सारिदिनु भयो। उहाँ कोइरालाहरूसँग लडेरै आउनुभएको, उहाँ गिरिजाप्रसाद कोइरालासँग पनि लड्नुभयो, सुशील कोइरालासँग पनि लड्नुभयो। त्यसैले यो अवस्थामा अब शेरबहादुरजीले हिजो भएको 7 बुँदे सम्झौतालाई टेकेर अब ओलीले शेरबहादुरजीलाई सत्ता बहिर्गमन गर्ने अवस्थासम्म अब शेरबहादुरले ओलीलाई बोक्नुहुन्छ या निरन्तरता दिनुहुन्छ या अब सरकार अदल बदल हुन्छ। जस्तो केही सेनाका मान्छेबाट, जस्तो तपाईँको केही युट्युब च्यानलहरूमा सेनाका इन्टेलिजेन्सका मान्छेहरूले विभिन्न रूप र रङ्गमा अन्तर्वार्ता दिने गर्छन्। त्यसमध्येका एकजना, मैले उनको नाम लिइनँ, एकजना मित्रले उहाँलाई ल्याइराख्नुहुन्छ होइन, ल्याइराख्नुहुन्छ, उहाँले राष्ट्रिय सरकारको कुरा गर्नुभयो। अब यो राष्ट्रिय सरकारको कुरा कसरी फालिएको हुनसक्छ भने अब अहिले ओलीलाई तपाईँले छोड्नुहोस् भन्न चाहिँ नमिल्ने शेरबहादुरले। अब इन्डियनहरूको प्रेसर होइन, किनभने इन्डियनहरूको प्रेसर र अब यसमा अमेरिकनहरूको पनि प्रेसर, किनभने जस्तो केही समय पूर्व अमेरिकी सहायक विदेश मन्त्री, दक्षिण एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु नेपाल आउनुभयो। डोनाल्ड लु नेपाल आउँदा केपी ओलीले भेट्नु भएन, तर शेरबहादुरजी र प्रचण्डजीले भेट्नुभयो। एउटा समाचार घटना र विचारमा आयो। अब घटना र विचार त्यो पत्रिका र त्यो अनलाइन हो, जसको सञ्चालक देवप्रकाश त्रिपाठी, किनभने उहाँको सूचना त्यति अपरिपक्व हुँदैन। अब उहाँ दिपेन्द्रले दरबार हत्याकाण्ड गरायो भनेर महानिशा लेख्ने एकजना पत्रकार हो। उहाँले सञ्चालन गरेको त्यो अनलाइनमा के लेखियो भने प्रचण्ड र डोनाल्ड लुबीच कुराकानी भयो। कुराकानी हुँदा अब अहिलेको यो ओली देउवा सरकारभन्दा बरु तपाईँहरू नै सहभागी भएको सरकार हाम्रो लागि अनुकूल थियो, त्यो नै अनुकूल रहेछ भनेर उनले भनेको कुरा र सरकार परिवर्तन र आफ्नो सहभागिताका निमित्त तपाईँहरूको सहयोगको अपेक्षा छ भन्ने कुरा प्रचण्डले राखेको भनेर घटना र विचारको अनलाइन तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। घटना र विचारको अनलाइनले त्यो कुरा सार्वजनिक गर्यो। भनेपछि ठ्याक्कै अहिले आएर दिशा त्यतैतर्फ बढेको देखिन्छ। तर अब सम्भावना तपाईँको के छ भने गैर वामपन्थी सरकार बन्ने सम्भावना पनि छ, हैन। अब गैर वामपन्थी सरकार बन्ने सम्भावना पनि त्यत्तिकै छ। यो बढी उत्साहित जो प्रचण्ड र माधव नेपालजी हुनुभएको छ, अब त्यहाँ उनीहरूले गैर वामपन्थी सरकार एउटा कारणले मात्र नबनाउन सक्छन्, किनभने भोलि वामपन्थी समीकरण बन्यो भने त सबै बाहिरी नै हो। त्यसकारण वामपन्थी समीकरण बन्न नदिनका लागि अब माओवादीहरूलाई अथवा माधव नेपालहरूलाई पनि सहभागी गराउनुपर्छ भन्ने कुरामा उनीहरू बीच एउटा हुन सक्छ। अन्यथा गैर वामपन्थी सरकार बन्ने सम्भावना पनि त्यत्तिकै छ। र उनीहरू गैर वामपन्थी सरकारमा फेरि अर्को कोणबाट कसरी जान सक्छन् भने आखिर वामपन्थी गठबन्धन जता जोडिँदा पनि चिनियाहरूको उपस्थिति त रहिरह्यो। अनि जस्तो आर्जूजी परराष्ट्र मन्त्री हुँदा, ओलीजी प्रधानमन्त्री हुँदा पनि बिआरए फ्रेमवर्क त अगाडि बढ्यो, अनि त्यो उपस्थिति त रह्यो नि। आखिर त्यसमा त के भन्दा ओलीजीकै पहल चाहिँ बढियो बिआरए फ्रेमवर्कलाई अगाडि बढाउने कुरामा। अब भनिसकेपछि फेरि अब ओलीजीले फालेर कङ्ग्रेस अथवा प्रचण्ड माधव नेपाल बिचको समीकरण बनाउँदा पनि भू राजनीतिमा त तपाईँको चाहिँ के भन्दा अर्को ध्रुवको उपस्थिति त त्यहाँ रहन्छ नि त, होइन। रहने हुनाले यिनीहरूले गैर वामपन्थी समीकरण पनि बन्न सक्छ, होइन। तथापि वामपन्थी समीकरण नबनोस् भन्नका निमित्त प्रचण्ड सहितको समीकरण पनि बन्न सक्यो र यी दुईटै सम्भावनाहरू रहे, होइन, यी दुईटै सम्भावनाहरू रहे। र जुनसुकै सम्भावनाहरू रहे पनि, होइन, जुनसुकै कोणका सम्भावनाहरू रहे पनि रवि लामिछानेको रिहाई ओलीको नेतृत्वको सरकार विस्थापनको घटनासँग कहीँ न कहीँ जोडिएको छ, अनि यसमा आशंका गर्नुपर्ने ठाउँ छैन। र ओली विस्थापनको घटनासँग जोडेर नै यति बेला रविलाई धरौटीमा रिहा गरेको देखिन्छ। र तिन चारवटा घटनाहरू अहिले बढेका छन्। मैले अघि नै भने, तराईमा तथाकथित मधेसवादी दलहरूको एकता, अब उनीहरूले अहिले एकताको कुरा ल्याउन, कथित राजावादी, होइन, यी अब कुनै राजाको त कुनै बात छैन, होइन, पृथ्वीनारायण शाहको दिव्य उपदेश हो, त्यो सबैको हो। तथापि उनीहरूले आफूलाई बाहिर देखाउँदा कथित राजावादी भनेर देखाउने गर्छन्। जस्तो यति बेला कमल थापा धवल शमशेरहरूको भेटघाट, होइन, अब लिङ्गदेनको विकल्पमा नेतृत्वको खोजी, राजेन्द्र लिङ्गदेनले चाहे एक हप्तामा एकता हुन्छ भन्ने कमल थापाको अभिव्यक्ति र सबै राजावादीहरूको एकताको चर्चा, यो सबै के भन्दा भू राजनीतिसँग जोडिएको छ। किनभने अब उनीहरू छुट्टा छुट्टै रहँदाखेरि उनीहरूले इन्डो पश्चिमा डिप स्टेट घेराको रक्षा गर्न नसक्ने अवस्था रह्यो। त्यो रक्षा गर्ने अवस्था नसक्ने भइसकेपछि कुनै पनि बहानामा, जस्तो बहाना त चाहियो एउटा, होइन, एउटा बहाना त चाहियो, त्यो बहानामा उनीहरू अहिले एकताको राग, होइन, उनीहरूले एकताको एजेन्डा अगाडि सारिरहेको अवस्था छ। भने यता जस्तो भारतले के गर्यो भने उसले वामपन्थी समीकरण नबनोस् भनेर उसले ओलीलाई निमन्त्रणा नबोलाएर प्रचण्डलाई खुसी बनाइराखेको अवस्था छ। यसबाट प्रचण्ड अलि उत्साहित छन्। जस्तो अमेरिकी सहायक विदेश मन्त्रीको आगमनमा पनि प्रचण्ड अलिकति उत्साहित चाहिँ देखिए, किनभने उनको दुई तिनवटा कुरा छ उनको। जस्तो टिआरसी मुद्दा भर्खरै अदालतले दर्ता गरेको छ, ज्ञानेन्द्र आरनले चाहिँ त्यो दर्ता गर्नुभयो। अब उनलाई एउटा माओवादी हिंसाकालीन मुद्दाबाट उनी चाहिँ के भन्दा तर्सिरहेका छन्। र त्यो टिआरसी जस्तो रवि लामिछानेको लागि जस्तो सहकारी धरौटीमा रिहा, यता सहकारी धरौटीमा उनीहरूले रिहा गरे भने यतातिर सर्वोच्च अदालतमा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा, अब सम्पत्ति शुद्धिकरणमा जाँदाखेरि उनी कहीँबाट पनि फुत्कन सक्ने अवस्था छैन। र त्यो हुन त त्यो सबैमा छ, यहाँका तपाईँको राजनीतिक नेतृत्वहरू भ्रष्टाचार गरेर देश बेचेर पैसा जम्मा गरेकाहरूको सम्पत्तिको स्रोत त देखिँदैन, त्यो सबैमा लागु हुन्छ। तर अब रविमाथि एउटा बार्गेनिङको तहमा त्यो मुद्दा यता अगाडि सारेका छन् भने यता अब सहकारी प्रकरणमा उनीहरूले धरौटीमा रिहा गरे। भनेपछि यो दुईटा घाँटीमा घन्टी रविलाई लगाइदिए भने यता प्रचण्डलाई टिआरसीको घन्टी चाहिँ लगाइदिए होइन। यदि अब हामीले भनेको मान्दैनौँ भने तिमीहरूको लागि अब यो एम्बुस छ भन्ने खालको म्यासेज विशेष त उनीहरूलाई जुन शक्ति केन्द्रले जे जस्तो घटनाबाट अहिलेको राज्य सत्ताको केन्द्रसम्म पुर्यायो, त्यो शक्ति केन्द्रले दिएको सन्देश हुनुपर्छ र यसलाई यही रूपमा बुझ्न जरुरी छ। किनभने अब अहिलेको तपाईँको रविको रिहाई होइन, अहिलेको रविको रिहाई सीके राउतले विगतदेखि नै रवि गिरफ्तारीको विरोध गर्दै गरेको अवस्था र सीके राउतले अहिले सरकार छोड्ने प्रारम्भिक अभ्यास गरिरहेको अवस्था, तराईमा मधेसवादी भन्नेहरूको एकताको चर्चा र यता तथाकथित राजावादी आवरणका समूहहरूको क्रियाशीलता र एक थरीले 47 सालको संविधान पुनर्स्थापनाको नाममा स्वयं हिजो 47 सालको संविधान च्यात्नका निमित्त माओवादी उग्र वामपन्थी आतंकवादलाई नेपालको धर्म संस्कृति र नेपालको मौलिकता विरुद्ध सहयोग गर्न अमेरिका लगायत युरोपियन चर्चहरूबाट सहयोग ल्याउने डाक्टर केबी रोकाय, चर्च मण्डलीका अध्यक्ष डाक्टर केबी रोकाय लगायत विधर्मीहरूको एक्टिभिटी होइन, एक्टिभिटी। र अहिले मैले हेरेँ पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानको नाममा पनि ठ्याक्कै यही खालका पात्रहरू अहिले अगाडि सारिएको छ। जस्तो एकजना पात्रले कार्यपत्र कस्तो पेश गर्नुभयो भने पृथ्वीनारायण शाहको ब्यानरमा पनि तिनै फिरङ्गीहरू अहिले आइरहेको अवस्था छ। मैले उहाँको कार्यपत्र हेरेँ। अब हिजो मात्रै दुईटा गोष्ठीहरू भए, त्यो गोष्ठीलाई मैले टाढाबाट हेरेँ। एउटा गोष्ठीमा एकजना पात्रले के पेश गरे भने पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा इसाई जो फिरङ्गीहरूलाई निष्कासन गर्नुभयो उनीहरू ब्रिटिस साम्राज्यवादसँग मिलेको भएर हो भनेर इसाई मिसनरीको रक्षा गर्न खोज्नुभयो अहिले। त्यो कोणबाट एक थरी आए, पश्चिमाकै हुने यिनीहरू पनि। अर्को थरी यो लामो समयदेखि दिल्ली बजारको भोजन गृह, हुन त दिल्ली बजारको भोजन गृह अमेरिकनहरूको अखाडा हो, सोल्टी होटल पछिको दोस्रो अखाडा हो। भरत बस्नेतजीले धेरै नबुझेको हुनसक्छ, किनभने सोझा मान्छे हो, सोझा मान्छेलाई प्रयोग गरिदिन्छन्। सोल्टी होटल पछिको सबभन्दा ठुलो अखाडा मानिन्छ। किन मानिन्छ भने विगतमा युएनडिपी र युरोपियन चर्चले पद्मरत्न तुलाधर र दमननाथ ढुङ्गाना मार्फत एनटिटिपी पिस दिल्ली बजारमै राखेर उनीहरूले देशमा जातीय मुभमेन्ट चलाए र त्यहाँ पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियान पनि भरतजीकै नेतृत्वमा त्यहाँ चल्यो। अब भरतजीले धेरै नबुझेको पनि हुनसक्छ, मैले उहाँप्रति चाहिँ आशंका गर्दिनँ। तर आज हिजो जुन कार्यक्रम त्यहाँ भयो मैले यसो हेरेँ, त्यहाँको दर्शक दीर्घाको मञ्चमा अर्जुन नरसिंह केसी, सायद त्यसको अब अध्यक्षता कसले गर्नुभएको थियो, जगमान गुरुङ कसले गर्नुभएको थियो, चर्च मण्डलीको अध्यक्ष केबी रोकाय रहेको नेपाल बौद्धिक मञ्चको उपाध्यक्ष डाक्टर सुरेन्द्र केसी होइन, नुवाकोटमा चर्च उद्घाटन गर्दै हिँड्ने अर्जुन नरसिंह केसी, उहाँले नुवाकोटमा चर्च उद्घाटन गर्दै गरेको मैले फोटोसहित बाइबल र माओवादमा पनि राखेको छु।
राजनीतिक रूपमा गगन थापा र उहाँ ससुरा ज्वाइँ पनि हुनुहुन्छ। गगन थापा ती व्यक्ति हुन्, उनको बारेमा मैले धेरै टिप्पणी चाहिँ गरिनँ, किनभने गिरिजाप्रसाद कोइरालाले 64 सालमै गगन थापा नरहरि आचार्य र नरहरि आचार्यहरू रोयलिस्ट हुन् भनेर अब तपाईँको विराटनगरको कोइराला निवासबाट सार्वजनिक गर्नुभयो। अब अर्जुन नरसिंह केसी 46 सालको आन्दोलनमा उहाँ पञ्चायतको प्रतिकार समितिमा हुनुहुन्थ्यो, बहुदलवादीहरूको प्रतिकार समितिमा हुनुहुन्थ्यो। पछि पार्टी राप्रपा बन्ने क्रममा सूर्यबहादुरजीसँग जोडिनुभयो र पछि इन्डियनहरूले काङ्ग्रेसलाई दबाब दिए अनि काङ्ग्रेसले दबाब दिइसकेपछि काङ्ग्रेसले नेपाली कङ्ग्रेसमा समाहित गर्यो। अर्जुन नरसिंह केसीको इतिहास चाहिँ यो हो। र त्यो अर्जुन नरसिंह केसी उहाँ सूर्यबहादुरकै उत्तराधिकारी हुनुहुन्छ, होइन, सूर्यबहादुरकै लाइनको हुनुहुन्छ। उहाँलाई प्रमुख अतिथि बनायो। प्रमुख अतिथि बनाएर त्यही भोजनगृहमा कार्यक्रम गरियो र यो पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानको नाममा अथवा पृथ्वीनारायण शाहको ब्यानरमा पनि इन्डो पश्चिमाहरू क्रियाशील रहेका छन्। अनि इन्डो पश्चिमाहरू क्रियाशील रहेका छन् र यस खालका पात्रहरूलाई उनीहरूले उभ्याउने गरेका छन्। हुन त त्यो हिजोको कार्यक्रममा भीमरावलजी पनि हुनुहुँदो रहेछ। अब त्यहाँ भीमरावलजी अब कुन कोणबाट भोजन गृहको कार्यक्रममा उपस्थित हुनुभयो, तर त्यो कार्यक्रम विशुद्ध पश्चिमाका मान्छेहरू उपस्थित भएको कार्यक्रम थियो। तथापि त्यहाँ अब पुरानो भरतजीसँग बसेर पृथ्वीनारायण शाह राष्ट्रिय एकता अभियानमा काम गरेको हुनाले पेशलजी एउटा उपस्थिति हुनुपर्ने भएर हुनुभयो, जस्तो खगेन्द्र सिटौलाजीहरू, होइन, बाध्यात्मक अवस्था पनि हुन्छ कहिलेकाहीँ। नभए त्यो कार्यक्रम जुन रूपमा आयोजना गरियो त्यो ठ्याक्कै, किनभने त्यहाँ मैले जब अर्जुन नरसिंह केसीको अनुहार, किन कतिपय कुराहरू के हुन्छ भन्दा फेसै हेरेपछि थाहा हुन्छ, त्यो पृथ्वीनारायण शाह विरोधीहरूको तपाईँको जमघट थियो, होइन। र यो पृथ्वीनारायण शाहको ब्यानरमा पनि पृथ्वीनारायण शाहको नीति मार्गनिर्देशन विरोधी पात्रहरू उनीहरूले क्रियाशील गराएका छन् र यसमा उनीहरूले राजालाई प्रयोग गर्न खोजेका छन्, किनभने उनीहरूसँग ब्यानर चाहिँ छैन, प्रयोग गर्न खोजेका छन्। मलाई लाग्छ हिजो जो जसले जो राजा विरोधीहरू थिए, जो जसले राजालाई बदनाम गरे, जसले पृथ्वीनारायण शाहका शालिगहरू फोर्दै हिँडे, जसले राष्ट्रिय एकता दिवसको बिदा काटे, जो महेन्द्र विरोधी राजावादीहरू हुन्, तिनीहरूको तपाईँको के भन्दा मरणासन्न र अन्तिम अवस्थामा रहेको यो राजनीतिक सङ्कटलाई जिम्मा चाहिँ पूर्व राजा र युवराजले लिनुहुन्छ जस्तो लाग्दैन, होइन त, लाग्दैन। तथापि उनीहरूले यो कोसिस गरिरहेको देखिन्छ। त्यसैले रवि लामिछानेको अहिलेको रिहाई, रवि लामिछानेको अहिलेको रिहाई वास्तवमा के.पी.ओलीलाई बिस्थापन गर्ने योजना अनुसार उनलाई सहकारी प्रकरणको मुद्दामा धरौटीमा रिहा गरिएको छ र यसको सङ्केत जस्तो सीके राउतले, मैले सीके राउतलाई किन यहाँ पोइन्ट गरेको भन्दा जस्तो उनी अमेरिकनहरूका प्रतिनिधि पात्र हुन्, होइन, प्रतिनिधि पात्र हुन्। उनले जो प्रारम्भ यो सरकारबाट अलग हुने भनेर गरेर रवि लामिछानेको समर्थन गरे, यसले ठ्याक्कै अब यो ओली विरुद्ध हुन त अब ओलीजीको के भन्दा युनिफिकेसन चर्चको होली वाइन प्रोग्राम पछिका उहाँको मार्ग यात्रा स्थिर चाहिँ थिएन, होइन, उहाँले त्यो स्थिरता चाहिँ कायम गर्न सक्नु भएको थिएन। तर अब यहाँसम्म आइपुग्दा उहाँ विरुद्ध सबै मोर्चाहरू एकीकृत गराउन खोजिएको हो कि भन्ने कुरा यो रवि लामिछानेको पछिल्लो रिहाईबाट पनि देखिन्छ। र यसलाई हामीले यो सामान्य होइन, किनभने उनलाई लगेर त्यत्रो घुमाउनु पर्ने आवश्यकता पनि थिएन। अब किनभने उप प्रधानमन्त्री र गृहमन्त्री त उहाँहरूले नै बनाएको, होइन, अब प्रधानमन्त्रीको प्रस्ताव त शेरबहादुरजीले हिजो लिएर गएकै हो, नगएको त होइन, त्यो घुमाउनु पर्ने अवस्था थिएन, तथापि उहाँ निर्दोष होइन। र त्यो उहाँको त्यति ठुलो मुद्दा नदेखिएपछि सम्पत्ति शुद्धिकरणमा जो लैजाने कोसिस गरियो, तर मलाई एकजनाले के भनेको थियो भने 6-7 वर्ष राख्छन् भनेको थिए, एकजनाले 6-7 वर्ष राख्छन् भनेको थिए। अब यो उहाँको त्यो घुमाइ हेर्दाखेरि त्यो कुराको आशंका पनि थियो। तर अब अहिले जो रविजीलाई अहिले जो रिहाई गरियो, अब यो रिहाईले के भन्दा जुन शक्ति केन्द्रले रविजीसँग बार्गेनिङ गर्यो र त्यो बार्गेनिङसँग सायद रविजीको सहमतिपछि उहाँलाई रिहाई गरिएको हुनसक्छ र यो गैरबामपन्थी सरकार बनाउने या ओली बाहेकको, एमाले बाहेकको सरकार बनाउने रणनीति अनुसार रवि लामिछानेको रिहाई हो भन्ने कुरामा कुनै विमति छैन। किनभने यही रिहाई गर्नु थियो भने यत्रो समय घुमाउनु पर्ने आवश्यकता त थिएन। यत्रो समय किन घुमाइयो र अहिले किन रिहाई गरियो भन्दाखेरि यसभित्र तिनटा एजेन्डाहरू रहेका छन्। नम्बर 1, गैर वामपन्थी सरकारको गठबन्धन वामपन्थी बाहेकको, र नम्बर 2 ओली बाहेकका पार्टीहरूको सरकारको गठबन्धन। होइन, यो दुई तिनटा कोणबाट रविको रिहाईलाई हामीले हेर्नुपर्छ। धन्यवाद।